सबैजनालाई नमस्ते। आज कर्णाली प्रदेशको दोस्रो आवधिक योजना पढ्छौँ हामी। कर्णाली प्रदेशको दोस्रो आवधिक योजनाको अवधि चाहिँ कति हो भन्दाखेरि 2081/82 देखि 85/86 पञ्चवर्षीय योजना हो। 2081/82 देखि 2085/86। यसको परिच्छेदहरू छन् धेरैवटा परिच्छेदहरू छ। परिच्छेद हामीले चाहिँ पशु पन्छीतिर पढ्नुपर्ने भएकोले परिच्छेद 1, 2 हरू यो हामीलाई खासै त्यति उचित हुँदैन, यो चाहिँ पढ्नुपर्ने हुन्छ। कर्णाली प्रदेशको सोच अनुसार चाहिँ प्रथम पञ्चवर्षीय योजनाको विवरण यो चाहिँ प्रथम पञ्चवर्षीय योजनाको खासै सोध्दैन हाम्रो सिलेबसमा चाहिँ दोस्रो पञ्चवर्षीय योजना मात्रै भनेको छ। त्यस कारणले हामी चाहिँ दोस्रो पञ्चवर्षीय योजना पढ्छौँ। दीर्घकालीन सोचको दीर्घकालीन सोच पनि हेर्नुपर्ने हुन्छ। हामीले दीर्घकालीन सोचबाट पढ्छौँ। दीर्घकालीन सोच चाहिँ के छ भन्दा कर्णाली प्रदेशको चाहिँ समृद्ध कर्णाली सुखी कर्णालीवासी। दीर्घकालीन सोचमा के छ? समृद्ध कर्णाली सुखी कर्णालीवासी छ। कर्णाली प्रदेशलाई चाहिँ विक्रम सम्वत 2100सम्म चाहिँ उच्च आर्थिक वृद्धिसहितको आधारभूत भौतिक सुविधा भएको सबैलाई चाहिँ के गर्ने त सम्मानजनक रोजगारसहित सुरक्षित र स्वस्थ वातावरण बसोबास गर्ने सुखी नागरिकको चाहिँ प्रदेशका रूपमा चाहिँ के गर्ने त विकास गर्ने सोच रहेको छ। दीर्घकालीन सोचको चाहिँ 2021सम्म चाहिँ के गर्ने त सबै चाहिँ आर्थिक वृद्धि सहितको के गर्ने त सबै वातावरणमा चाहिँ बसोबास गर्ने सबै चाहिँ नगरलाई चाहिँ के गर्ने त सुखी बनाउने चाहिँ यसको लक्ष्य रहेको छ। दीर्घकालीन लक्ष्य चाहिँ यसका सामाजिक न्यायमा आधारित समावेशी सन्तुलन र दिगो विकास गर्दै तीव्र आर्थिक वृद्धि हासिल गरी समृद्ध कर्णाली र सुखी कर्णालीवासीको के गर्ने त दीर्घकालीन सोचलाई चाहिँ व्यवहारमा उतार्ने। जुन दीर्घकालीन सोच छ त्यसलाई चाहिँ यसको लक्ष्य चाहिँ के हो त त्यो लक्ष्यलाई चाहिँ त्यो सोचलाई चाहिँ के गर्ने त यसको लक्ष्य भनेको व्यवहारमा उतार्ने हो। यसका लागि समृद्ध र सुखीका दिए बमोजिमको लक्ष्यहरू छन्। यसै समृद्ध र सुखी अलग अलग दिया छुट्टा छुट्टै दिएका छन्। समृद्धिका 5वटा छन् भने सुखीका चाहिँ कतिवटा छन् त 7वटा छन्। समृद्धिमा चाहिँ के छ भन्दा सम्भाव्य आर्थिक क्षेत्रको चाहिँ के गर्ने पहिचान र परिचालन गर्ने। अरू के छ त सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावको पूर्ण उपयोग, हरियो अर्थतन्त्र आधारित उच्च तथा दिगो उत्पादन र उत्पादकत्व, उच्च र समानतामूलक प्रदेश आए भने। सुखारीका चाहिँ के छन् भन्दाखेरि सुखारीका कतिवटा 7वटा। सुखारीमा चाहिँ आधारभूत आवश्यकता परिपूर्तिका लागि चाहिँ न्यायपूर्ण विकास वितरण गर्ने। आधारभूत आवश्यकता परिपूर्तिका लागि चाहिँ के गर्ने न्यायपूर्ण चाहिँ के गर्ने त वितरण गर्ने भयो। परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज। अर्को के छ भन्दा स्वास्थ्य र सन्तुलित पर्यावरण, अर्को सुशासन, सबल लोकतन्त्र, अर्को चाहिँ एकता, राष्ट्रिय एकता, सुरक्षा र समानता। यसको दीर्घकालीन उद्देश्य चाहिँ के भन्दा आधारभूत पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगारमा चाहिँ के गर्ने त विशेष उपलब्धि हासिल गर्दै तीव्रता आर्थिक सामाजिक विकास गर्ने। दीर्घकालीन रणनीतिहरू नेपाल सरकारबाट निर्धारण भएका समृद्धिका 11 र सुखीका 23 गन्तव्य सूचकको आधारमा चाहिँ के गर्यो त कर्णाली प्रदेशले आफ्नो मौलिक विशेषतासहित के गर्यो, समृद्धि कर्णाली सुखी कर्णालीवासी बनाउने सोचलाई चाहिँ के गर्यो त यसको लक्ष्यका रूपमा चाहिँ के गर्यो त लियो। निजी सहकारी समुदाय क्षेत्र तथा विकास साझेदारीका लागि सहकार्य बढाएर पुरा गर्ने रणनीति अपनाएको छ। यसका रणनीतिहरू चाहिँ प्रदेशको दीर्घकालीन रणनीतिहरू चाहिँ दिएछ। पहिलो पञ्चवर्षीय योजना 2076-77 देखि 2080-81 को 5 वर्ष भयो होइन। त्यसमा चाहिँ त्यसको प्रदेशको गन्तव्य के थियो भन्दाखेरि शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगारमूलक पूर्वाधार। त्यसको राष्ट्रिय गन्तव्य चाहिँ के थियो भन्दाखेरि प्रदेशको गन्तव्य त्यो भयो। त्यसमा चाहिँ राष्ट्रिय स्तरमा चाहिँ के गन्तव्य लिएको थियो भन्दाखेरि समृद्ध र सुखी सुखको सिर्जना गर्ने। दोस्रो चाहिँ के छ भन्दा दोस्रो चाहिँ 81-82 देखि 2085-86 सम्म। त्यसको चाहिँ के छ भन्दा विकासमा तीव्रता, समृद्धमा अग्रता, समृद्धि र सुखीको तीव्रता हुने। उपभोक्ता गन्तव्य पुग्नका लागि दिएको रणनीतिहरू अपनाउनु छन्। त्यसका रणनीतिहरू चाहिँ उपभोक्ता गन्तव्य चाहिँ पुग्नका लागि चाहिँ यी रणनीतिहरू चाहिँ के गर्नु अपनाउनु पर्नेछ भने दिगो विकासका लक्ष्य हासिल गर्न शासकीय प्रवर्धन गर्ने, अर्को दिगो र भरपर्दो भौतिक पूर्वाधार विकास गर्ने, अर्को गुणस्तरीय सर्वसुलभ शिक्षा र स्वास्थ्यको सेवा सुनिश्चित गर्ने, अर्को चाहिँ हरित अर्थतन्त्रमा आधारित उत्पादन र उत्पादकत्व वृद्धि तथा औद्योगिकरण गर्ने, मानव स्रोत तथा प्राकृतिक सम्पदा जल, जङ्गल, जमिन, जडीबुटीको सङ्क्रमण र उपभोग परिचालन गर्ने, सार्वजनिक सेवा प्रवाहका लागि सुदृढीकरण गर्ने। यी छवटा रणनीतिहरू चाहिँ के गर्यो त उसको चाहिँ अपनाउनु पर्ने, त्यो अपनाउनु पर्ने हुन्छ। हामीले चाहिँ पछाडि यो कर्णाली विकास मोडल योहरू खासै हेर्नु पर्दैन, हामी सिधै यो दोस्रो पञ्चवर्षीय योजनाको रूपरेखा हो, सोचहरू, यो लक्ष्य, दोस्रो पञ्चवर्षीय योजनाको सुशासन र सामाजिक न्याय, सुशासन, सामाजिक न्याय र समृद्ध कर्णाली भन्ने दोस्रो पञ्चवर्षीय योजनाको रूपरेखामा सोचहरू, नेपालको दीर्घकालीन सोच, समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ यो दीर्घकालीन नेपालको सोच हो। प्रदेश स्थिति चाहिँ के छ त समृद्ध कर्णाली सुखी कर्णालीवासी र सोह्रौँ योजनाको सोचलाई चाहिँ के गरेर त समेटेर चाहिँ दृष्टिगत गरी दोस्रो पञ्चवर्षीय आवधिक योजनाको सोचलाई चाहिँ दिए अनुसार तय गरिएको छ। यसको सोच चाहिँ के त सुशासन, सामाजिक न्याय र समृद्ध कर्णाली भन्ने हो। यसका लक्ष्य चाहिँ नव प्रवर्धन प्रविधि तथा मानव पुँजी प्रवर्धन, उत्पादनशील र रोजगारमूलक अर्थतन्त्र निर्माण, सामाजिक न्याय र सुशासन मार्फत समाजवाद उन्मुख समुन्नत कर्णाली के गर्ने निर्माण गर्ने भन्ने छ। यसको उद्देश्यहरू चाहिँ फेरि चारवटा छन्। यसको उद्देश्यहरू के छन् त उत्पादन, रोजगारी र आय वृद्धि तथा गरिबी न्यूनीकरण गर्ने, सहज तथा सर्वसुलभ पहुँच र सघन आबद्धता कायम गर्नु। अर्को के छ त भन्दाखेरि सृजनशील, सम्मानित तथा न्यायपूर्ण समाज प्रवर्धन गर्नु। अर्को चाहिँ सुशासन प्रवर्धन तथा विकासको प्रतिफल जनतासम्म पुर्याउने हो। सुशासन प्रवर्धन चाहिँ के हो, विकासको प्रतिफल चाहिँ के गर्ने त जनतासम्म पुगाउने यसको के चाहिँ के हो, उद्देश्य हो। प्रदेशका विकासका प्राथमिकताहरू के के छन् भन्दा पूर्वता तथा अन्तर आबद्धता, नवप्रवर्धन, उत्पादन र रोजगार, उद्योग, पर्यटन, वन तथा वातावरण, मानव पुँजी तथा सामाजिक विकास, जटिल कर्णाली तथा सुशासन भनेर। यो समष्टिगत रणनीतिहरू छ। हामीले यो रणनीतिहरू पढ चाहिँ भनेको छैन होइन, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। तर हामी चाहिँ के भनेर सिलेबसमा के भनेको छ भन्दाखेरि सिलेबसमा चाहिँ पशु पन्छीतर्फको मात्रै भनेको छ होइन। सिलेबसमा जिकेमा पनि छ, त्यो जिकेमा पनि सोधेको छ। जिकेमा पनि के भन्छ कर्णाली प्रदेशको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी भनेको छ जिकेमा चाहिँ। अब हाम्रो सिलेबसमा चाहिँ के छ, के भनेको छ भन्दाखेरि कर्णाली प्रदेशको चाहिँ चालु आवधिक योजना पशुपन्छी तथा मत्स्य सम्बन्धी व्यवस्था भनेको छ। त्यही भएर हामीले चाहिँ यो अब पशुपन्छीतर्फ मात्रै पढ्नुपर्ने पढौँ होइन। यो तपाईँले 9वटा रणनीतिहरू चाहिँ यो छ, यो चाहिँ जिकेमा चाहिँ आउन सक्छ, कतिवटा छन् भने आउन सक्छ, त्यसो खास लेख्नु पर्ने हुँदैन। उसमा चाहिँ हाम्रो सब्जेक्ट कुरामा लेख्न आयो भने चाहिँ अलिक गाह्रो पर्न सक्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ त, हामी उता मात्रै पढ्छौँ है। यो चाहिँ प्रदेशको समष्टिगत परिचालन लक्ष्यहरू के के छ त भन्दाखेरि सुशासन, सामाजिक न्याय र सुशासन, सामाजिक न्याय र कर्णाली समृद्धि भन्ने थियो। अब त्यसमा चाहिँ यहाँ छुट्छ सुशासनमा चाहिँ कति छ, लैङ्गिक विकास सूचाङ्क कति छ त भन्दाखेरि 16 जनासम्म चाहिँ कति गरेको 0.967, 2079-80 चाहिँ 0.902 होइन, 0.902 छ। उपभोगमा आधारित गिनी गुणाङ्क भन्ने चाहिँ हामीलाई उसमा सोध्न सक्छ, बरु फर्स्ट पेपरमा आइक्यूमा, फर्स्ट पेपरमा जिकेमा सोध्न सक्छ। उपभोग गिनी सूचाङ्क 0.29 छ यो 79-80को स्थिति चाहिँ होइन। यहाँ चाहिँ यसको स्वरोजगारको लक्ष्य चाहिँ कति छ त 28 पुगाउनेलाई झार्ने तल छ, यसको झार्ने छ। दोस्रो अवधि पञ्चवर्षीय योजनाको लक्ष्य चाहिँ कति छ त भन्दाखेरि यसको लैङ्गिक विकास सूचाङ्क 0.930 छ। यो उपभोगमा आधारित सूचाङ्क चाहिँ कति छ भन्दा उपभोगमा आधारित गिना चाहिँ 0.28 छ है, 0.28 छ। यसमा चाहिँ कर्णाली समृद्धिमा चाहिँ कुल ग्रस्त उत्पादनमा क्षेत्रगत योगदान भनेको चाहिँ कुल क्षेत्रगत योगदान चाहिँ कति छ त भन्दाखेरि यसको कृषि क्षेत्रको औसत वृद्धि दर कति हो त, वार्षिक औसत आर्थिक वृद्धि दर कति छ त भन्दाखेरि यसको 9.9%। 9.9% के त यो हालको दोस्रो अवधिको योजनाको 9.9%, 9.9% हो। हामीले चाहिँ यो मात्रै पढ्ने है, यो मात्रै पढ्नुपर्छ। हामी चाहिँ अहिले यो मात्रै हेरौँ है, यो यति हेरौँ, यो हेर्नुपर्छ, यो हेरौँ। यसमा के भनेको छ भन्दाखेरि वार्षिक औसत आर्थिक वृद्धि दर कति छ, 9.9 छ। कृषि क्षेत्रको औसत वृद्धि दर कति छ त भन्दाखेरि कृषि क्षेत्रको औसत वृद्धि दर चाहिँ कति छ, कृषि क्षेत्रको औसत वृद्धि दर कति छ त भन्दाखेरि कृषि क्षेत्रको औसत वृद्धि दर चाहिँ 6.0। कृषि क्षेत्रको औसत वृद्धि दर कति 6.0। अनि यहाँ उद्योग क्षेत्रको औसत वृद्धि दर कति 11.4 छ, 11 पोइन्ट कति छ 4 छ। उद्योग क्षेत्रको चाहिँ 11.4 छ। सेवा क्षेत्रको औसत वृद्धि दर चाहिँ 7.8 छ। अब यो चाहिँ वृद्धि दर हो, औसत वार्षिक कृषिमा औसत वृद्धि दर कति छ त भन्दाखेरि यो कृषिको औसत आर्थिक वृद्धि दर चाहिँ 9.9 छ, कृषि क्षेत्रको औसत वृद्धि दर 6.0 छ भने उद्योग क्षेत्रको औसत वृद्धि दर चाहिँ 11.4 छ, सेवा क्षेत्रको औसत वृद्धि दर कति छ त 7.8 छ। कुल ग्रस्त उत्पादनमा क्षेत्रगत योगदान, एक क्षेत्र कृषि क्षेत्रको योगदान चाहिँ कति छ भन्दाखेरि 26.2% छ है। 26.2% के छ त 26 कृषि क्षेत्रको योगदान छ। उद्योग क्षेत्रको कति छ त 16.2 छ। अनि सेवा क्षेत्रको कति छ त 57.6। सबभन्दा धेरै चाहिँ के को छ त, सबभन्दा धेरै चाहिँ उसको चाहिँ यो सबभन्दा धेरै चाहिँ के त सेवा क्षेत्रको छ, सबभन्दा धेरै के छ त सेवा क्षेत्रको छ। प्रति व्यक्ति आय अमेरिकी डलर चाहिँ कति छ त 16 कति छ त भन्दाखेरि 1657 छ। 1657 प्रति व्यक्ति अमेरिकी आय डलर कति छ, अमेरिकी आय डलर चाहिँ 1657 छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 13.2 छ। बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या चाहिँ कति छ भन्दा 22.5 छ। विद्युत उत्पादन चाहिँ कति पुगाउने त 200 पुगाउने, जडित चाहिँ मेगावाट 200 पुगाउने छ। वर्षभरि सिँचाइ सुविधा पुगेको कुल खेतीयोग्य जमिन चाहिँ कति छ त भन्दाखेरि 54 छ। होइन, हामीले यो दोस्रो वर्ष पञ्चवर्षीय योजनाको लक्ष्यहरू यो हो, लक्ष्यहरू चाहिँ यति राखेका छ यसले चाहिँ, यो लक्ष्यहरू हो होइन। मानव विकास सूचाङ्क चाहिँ कति छ त भन्दाखेरि 0 कति छ त यसको मानव विकास सूचाङ्क चाहिँ कति पुगाउने लक्ष्य छ भन्दाखेरि 600 पुगाउने, 0.600 पुगाउने लक्ष्य छ है। अनि अरू यसमा यो बेरोजगारी दर चाहिँ 5%मा राख्ने छ, 5को लक्ष्य 5% राख्ने। श्रम उत्पादकत्व चाहिँ 120 छ है।
इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति पुगाउने त भन्दाखेरि 85% पुगाउने, यहाँ 85% पुगाउने छ। यहाँ के छ, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति छ त? इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ 85% पुगाउने छ। यहाँ हेर्नुहोस् 85। 30 मिनट दूरी यातायात पहुँचको परिवारको सङ्ख्या चाहिँ 90%, त्यो हामीलाई थाहा छ कहाँ भयो। 5 वर्ष मुनिको बालबालिकाको मृत्युदर चाहिँ कति पुगाउने छ त यहाँ? 20%, 20मा झार्ने लक्ष्य छ है, 20मा झार्ने छ। 5 वर्ष मुनिका बालबालिकाको रक्त अल्पता चाहिँ कति छ त भन्दा रक्त अल्पता चाहिँ 12। साक्षरता दर 5 वर्षभन्दा सोभन्दा माथिको चाहिँ कति छ त? 95%। साक्षरता दर चाहिँ होइन, साक्षरता दर कति छ त? 95% चाहिँ। युवा साक्षरता दर कति 96। साक्षरता 5 वर्षभन्दा मुनिको चाहिँ 95 छ भने युवा साक्षरता दर कति छ त भन्दाखेरि युवा साक्षरता चाहिँ 95% छ। युवा साक्षरता 96, चाहिँ 5 वर्ष मुनिको चाहिँ 95। मातृ मृत्युदर, यहाँ मातृ मृत्युदर चाहिँ कति छ भन्दाखेरि 70 छ। मातृ मृत्युदर चाहिँ कति छ? 70%। उच्च शिक्षामा कुल भर्ना दर चाहिँ कति छ भने 25% छ। यसमा कार्यक्रम कार्यान्वयनका लागि चाहिँ संयन्त्रहरू चाहिँ के छन् भन्दा प्रदेश सरकारको लगानी छ, प्रदेश तथा सङ्घीय साझेदारीहरू अनि प्रदेश तथा स्थानीय तथा तहको साझेदारी, यिनीहरू खासै त्यति पढ्नु पर्दैन कि छैन। आर्थिक के त वृद्धि प्रक्षेपण यहाँ यसमा पनि चाहिँ खासै केही छैन त्यस्तो हो। हामीले चाहिँ यहाँ यो चाहिँ सोध्न सक्छ कि भन्ने यहाँनिर अलि औद्योगिक क्षेत्रको चाहिँ कृषि तथा वन क्षेत्र, कृषि तथा वन, कृषि वन र मत्स्य उत्पादनमा चाहिँ कति छ? 80-81को चाहिँ कति छ त भन्दाखेरि 2.17 छ। 2.1। प्राथमिक क्षेत्रको चाहिँ 2.2 छ भने यसलाई चाहिँ यसको लक्ष्य चाहिँ कति हो त भन्दाखेरि 7 पुगाउने र कृषि वन र मत्स्य उत्पादनमा चाहिँ 7% यसको लक्ष्य पुगाउनु छ भने 2.17% चाहिँ यसको अहिलेको हालको चाहिँ उपलब्धता रहेको छ। द्वितीय क्षेत्रमा चाहिँ के छ? द्वितीय क्षेत्रको चाहिँ कति छ? 0.3% छ। यसको चाहिँ 16.6% पुगाउने छ भने तृतीय क्षेत्रको चाहिँ 4.7 छ। यसलाई चाहिँ 10%मा पुगाउने लक्ष्य छ। कुल गृहस्थ उत्पादनमा आधारभूत क्षेत्रको चाहिँ 3.08 छ भने यसलाई चाहिँ 9.9 पुगाउने लक्ष्य राखेको छ। यसमा खास केही पनि छैन। यसमा यहाँ यता पछाडि यसमा चाहिँ यसमा नि खास केही छैन। खाद्यान्न बाली र कृषिको उच्च सम्भावना भएका जिल्ला र तिनीहरू वस्तुहरू चाहिँ कुन जिल्लामा के के गर्छ धेरै भनेको छ। र डोल्पामा चाहिँ के छ? भेडा बाख्रा र चौरी पालन सबभन्दा बढी भनेको चाहिँ के छ? डोल्पामा चाहिँ भेडा बाख्रा र चौरी पालन हो। डोल्पामा चाहिँ भेडा बाख्रा र चौरी पालन हुन्छ भने स्याउ, ओखर, सिमी, तरकारी, बिउ र रैथाने बालीहरू हुन्छ। मुगुमा चौरी, भेडा बाख्रा, च्याङ्रा पालनको हो यसको मुख्य उहरू चाहिँ भनेको। हुम्लामा चाहिँ त्यही हुम्लामा चौरी, भेडा र च्याङ्रा पालन हो। जुम्लामा चाहिँ भेडा बाख्रा पालन, कालीकोटमा चाहिँ भैँसी बाख्रा कुखुरा पालन, अनि रुकुम पश्चिममा चाहिँ भैँसी कुखुरा र बाख्रा पालन, सल्यानमा चाहिँ भैँसी कुखुरा र बाख्रा पालन, जाजरकोटमा चाहिँ के छ भने भैँसी कुखुरा बाख्रा पालन, दैलेखमा चाहिँ भैँसी कुखुरा र बाख्रा पालन, सुर्खेतमा चाहिँ सब भैँसी कुखुरा र बाख्रा पालन हो। सबभन्दा सुर्खेतमा चाहिँ सबभन्दा धेरै रहेको भनेको चाहिँ बाख्रा पालन।
कर्णाली प्रदेशको सरकारी कर्णाली प्रदेशको चाहिँ पहिलो बैठक चाहिँ कहिले बसेको थियो भन्दाखेरि यो चाहिँ अर्ग्यानिक खेती प्राङ्गारिक खेतीको रूपमा चाहिँ प्रदेशको रूपमा चाहिँ कहिले यो गराएको थियो भन्दाखेरि 2074 साल 11 महिना 6 गते पहिलो बैठक बसेको थियो। यसको अरू यसमा पशुपन्छी पालनको क्षेत्रमा चाहिँ प्रदेशको विशिष्ट पहिचान र योगदान आएको छ होइन। प्रदेशमा चाहिँ सबैभन्दा बढी चाहिँ के छ, के पालन हो के त गाई, भैँसी, चौरी, भेडा, बाख्रा, च्याङ्रा, बङ्गुर, कुखुरा, हाँस लगायतका विभिन्न किसिमका के त पशु पन्छीहरू हुने गरेछन्। आर्थिक वर्ष 2079/80 को तथ्याङ्क अनुसार चाहिँ सबैभन्दा बढी सङ्ख्या चाहिँ के को रहेको थियो भन्दाखेरि बाख्राको रहेको थियो, कति 13,69,616। सबभन्दा बढी चाहिँ 79/80 को चाहिँ तथ्याङ्कमा चाहिँ सबभन्दा बढी चाहिँ बाख्राको सङ्ख्या रहेको छ 13,69,000। अनि गाईको सङ्ख्या चाहिँ 6,74,000 होइन, अनि 6,74,000 छ। अनि भेडाको सङ्ख्या चाहिँ 2,14,309 र भैँसीको सङ्ख्या चाहिँ कति छ भने 1,60,000। सबभन्दा कम के रहेछ त भन्दाखेरि भैँसीको सङ्ख्या रहेको छ। 1 लाख चाहिँ भैँसीको सङ्ख्या रहेको छ। यसमा चाहिँ प्रदेशको सबभन्दा बढी अब त्यो बाख्राको सङ्ख्या भयो 13 लाख, अनि त्यसपछि चाहिँ गाईको सङ्ख्या छ 6 लाख, अनि भेडाको सङ्ख्या छ 2 लाख र 2 लाख, अनि भैँसीको सङ्ख्या सबभन्दा कम छ 1,60,000। 1,60,000 सबभन्दा बढी चाहिँ कम चाहिँ के छ भैँसीको सङ्ख्या। सबभन्दा बढी 13 लाख उसको सङ्ख्या छ। अनि केन्द्रहरू चाहिँ स्थापना सुर्खेत के भन्छ प्रदेशको सबै जिल्लामा चाहिँ पशुपन्छी तथा मत्स्य स्रोत केन्द्रहरू चाहिँ के भन्छ स्थापना भएका छन्। 10वटा जिल्लामा चाहिँ के भएका छन् त भन्दाखेरि कर्णाली प्रदेशको सबै जिल्लाहरूमा चाहिँ के छ भन्दाखेरि पशुपन्छी तथा मत्स्य स्रोत केन्द्रहरू स्थापना भएका छन्। सुर्खेत र दैलेखमा चाहिँ बाख्रा स्रोत केन्द्र रहेको छ, अनि रुकुम पश्चिममा चाहिँ भैँसी, अनि डोल्पा र हुम्लामा चाहिँ चौरी, अनि जुम्लामा चाहिँ भेडाको स्रोत केन्द्र स्थापना भई सञ्चालनमा आएका छन् होइन। यिनीहरू चाहिँ सबै कर्णाली प्रदेशको सबै जिल्लामा चाहिँ पशुपन्छी तथा मत्स्य स्रोत केन्द्रहरू स्थापना भएका छन्। र च्याङ्रा र माछाको अध्ययन अनुसन्धान गर्न चाहिँ प्राविधिक तथा परामर्श सेवा सहज रूपमा उपलब्ध गराउने स्रोत केन्द्र निर्माण गरी सञ्चालनको तयारीमा छ। मत्स्यको चाहिँ भएको छैन, त्यसमा चाहिँ अब तयारीमा छ होइन। रुकुम पश्चिम चाहिँ सल्यान, दैलेख र सुर्खेत गरी चाहिँ 12वटा चाहिँ के छन् भन्दा दुध सङ्कलन तथा चिस्यान केन्द्रहरू रहेका छन्। प्रदेशमा जम्मा चाहिँ के त 12वटा चाहिँ दुध सङ्कलन तथा चिस्यान केन्द्रहरू रहेका छन्। दुध उत्पादन व्यवसाय रहेको छ होइन। यसमा चाहिँ प्रदेशमा उत्पादित कुल 1,18,742 मेट्रिक टन दुध मध्ये चाहिँ भैँसी र गाईको चाहिँ कति, भैँसीको चाहिँ 56.85 रहेको छ भने गाईको चाहिँ कति त 43.15 रहेको छ। गाईको सङ्ख्या कति छ भने गाईको सङ्ख्या हेर्दाखेरि 6 लाख छ, भैँसीको सङ्ख्या 1 लाख छ। तर यहाँ चाहिँ गाईभन्दा बढी चाहिँ के को त भैँसीको दुध चाहिँ बढी रहेछ। भैँसीको चाहिँ कति 56.85 रहेछ भने गाईको चाहिँ 43.15 रहेको छ। यसै गरी के छ भन्दाखेरि देशको कुल दुध उत्पादन मध्ये चाहिँ यसले कति योगदान, देशको कुल दुध उत्पादनमा चाहिँ कति क्षेत्र ओगटेको छ भन्दाखेरि यसले 4.57 चाहिँ यसले के गर्छ योगदान पुर्याएको छ। 4.5% कुल देशको चाहिँ यसले योगदान पुर्याएको छ। नेपालमा चाहिँ उत्पादन हुने वार्षिक 4,30,000 मेट्रिक टन मासु मध्ये चाहिँ यो प्रदेशले चाहिँ टोटल मासुको चाहिँ कति प्रतिशत योगदान पुर्याएको छ भन्दाखेरि 5.69% चाहिँ यो प्रदेशले चाहिँ वार्षिक उन उत्पादनमा चाहिँ सहयोग पुगाएको छ। अनि पहाड तथा हिमालमा चाहिँ उनको लागि चाहिँ के गर्छ, भेडा पालिँदै आएको छ यसमा चाहिँ। अनि के भन्छ, प्रदेशमा उत्पादित हुने मासुको उपलब्ध प्रति व्यक्ति औसत चाहिँ कति 14.18 केजी चाहिँ के त प्रति व्यक्ति चाहिँ मासु उपलब्धता रहेको छ। आर्थिक वर्ष 2079/80 को तथ्याङ्क अनुसार चाहिँ 2,14,309 भेडाबाट चाहिँ कति उन उत्पादन हुन्छ त भन्दाखेरि 1,33,000 चाहिँ के हुन्छ, 1,33,000 केजी चाहिँ के हुन्छ उन उत्पादन हुन्छ। नेपालमा पालिने कुल भेडाको चाहिँ कति प्रतिशत कर्णाली प्रदेशमा रहेको छ भने 42.70% चाहिँ टोटल नेपालमा पालिने भेडामध्ये चाहिँ 42.70% भेडा चाहिँ के गर्छ कर्णाली प्रदेशमा पालिने रहेछन्। उत्पादनको चाहिँ के छ भन्दा पालिएका छन् भने कुल उन उत्पादनको चाहिँ कति त नेपालको कुल उन उत्पादनको चाहिँ कति छ 34.90% चाहिँ के छ त भन्दा 34.90 चाहिँ यो प्रदेशले चाहिँ ओगटेको छ। 34.90 चाहिँ यो प्रदेशले ओगटेको छ भने। अनि प्राकृतिक नदी र खोला नाला बाहेक चाहिँ प्रदेशमा करिब 33 हेक्टरमा फैलिएका चाहिँ सबै कति छ 422वटा साना ठुला पोखरीहरूबाट चाहिँ कति छ 87 मेट्रिक टन चाहिँ माछा उत्पादन हुने गर्छ। सबै टोटल चाहिँ कति 422वटा पोखरी ती पनि 33 हेक्टरमा फैलिएका साना ठुला खोला नाला सबै गरेर चाहिँ कति त 422वटा साना ठुला पोखरी छन्। त्यसमध्ये चाहिँ 87 मेट्रिक टन चाहिँ माछा उत्पादन हुने गरेको छ। मुख्य सबल तथा चुनौतीहरू भने चाहिँ यसमा सोध्न सक्छ। अब प्रदेशमा भएका यहाँ चाहिँ प्रदेशमा भएका कार्यक्रमहरू प्रदेशले सञ्चालन गरेका चाहिँ कार्यक्रमहरू चाहिँ यहाँ गर्दै आएका कारण यहाँ छन्। प्रदेशको पशुपन्छी विकास निर्देशन सहयोगमा चाहिँ पशुपन्छी विकास निर्देशन सहयोगमा चाहिँ के छ त दाना उद्योग र ह्याचरीको स्थापना भएको छ। यहाँ दाना उद्योग र ह्याचरीको स्थापना, दाना उद्योग र ह्याचरीको स्थापना भएको छ। कसको सहयोगमा चाहिँ भने प्रदेशको पशुपन्छी तथा पशुपन्छी विकास निर्देशालयको सुर्खेतमा चाहिँ के भन्छ दाना उद्योग र ह्याचरी उद्योगको स्थापना भएको छ। अनि व्यावसायिक पशुपालक कृषकको जोखिम न्यूनीकरण गर्न पशु बिमा चाहिँ बढावा दिने, पशु बिमालाई चाहिँ बढावा दिनेछ। र अनि प्राकृतिक विपद तथा लम्पी स्किन खोरे जस्ता महामारी रोगहरू नियन्त्रण र आकस्मिक क्षतिलाई चाहिँ न्यूनीकरण गर्ने, यहाँ चाहिँ के गर्ने आकस्मिक क्षतिलाई चाहिँ न्यूनीकरण गर्ने र रोकथाम कार्यक्रम सञ्चालन हुँदै आएका छन्, तिनीहरू पनि भएका छन्। अनि कृषि तथा पशुपन्छी व्यवसायका लागि चाहिँ अत्यन्तै उपयोगी मानिने तरल नाइट्रोजन प्लान्ट चाहिँ स्थापनाका लागि अगाडि बढेको पनि छ। अनि मुख्य उन्नत नस्ल पशु स्वास्थ्य र गुणस्तरीय आहार, यो चुनौतीहरू चाहिँ सबल तथा चुनौतीहरू के छन् त भन्दाखेरि उन्नत नस्ल पशु स्वास्थ्य र गुणस्तरीय आहार, रैथाने पशुपन्छी संरक्षण र प्राङ्गारिक अभ्यास, अनि पशुपन्छी र मत्स्यपालन व्यावसायीकरण, अव्यवस्थित पशु बजार, अनि निर्वाहमुखी उत्पादन तथा न्यूनीकरण उत्पादन, पशुपन्छी स्वास्थ्य सेवा तथा महामारी रोगको नियन्त्रण। अनि यसका रूपान्तरणकालीन रणनीतिहरू चाहिँ के छन् भन्दा यसका पशुपन्छीका हाम्रो चाहिँ पशुपन्छीका उद्देश्यहरू पनि आउन सक्छ। उद्देश्यहरू भनेर दुईटा छन्, पशुपन्छी तथा मत्स्य उपजको उत्पादन र उत्पादकत्व वृद्धि गर्नु। पशुपन्छी के त पशुपन्छी तथा मत्स्य उपजको के गर्नु, उत्पादन र उत्पादकत्वलाई वृद्धि गर्नु। रैथाने पशुपन्छी तथा मत्स्य संरक्षण तथा सम्वर्धन र बजारीकरण प्रवर्धन गर्नु। यसका रूप उप रणनीतिहरू कति, यसका रणनीतिहरू चारवटा छन्। पशु नस्ल सुधार, गुणस्तरीय आहार र स्वास्थ्य सेवा सुनिश्चित गर्नु। के गर्नु त पशु नस्ल सुधार पनि गर्नु पर्यो। गुणस्तरीय आहार तथा स्वास्थ्य सेवामा के गर्नु त सुनिश्चित गर्नु पर्यो। रैथाने जातका संरक्षण, रैथाने जात के गर्नु त संरक्षण र प्राङ्गारिक अभ्यास प्रवर्धन गर्नु। रैथाने जातको संरक्षण गर्नु पर्यो, अर्को प्राङ्गारिक अभ्यासको के गर्नु पर्यो प्रवर्धन गर्नु पर्यो। अनि पशुपन्छी र मत्स्य पालन व्यवसायिक आयोजनाको विकास र सञ्चालन गर्ने। के गर्ने त भन्दाखेरि पशुपन्छी र मत्स्य पालन व्यावसायिक आयोजनाको विकास र सञ्चालन गर्ने। अर्को रहेको छ सामुदायिक पशुपालन व्यवसाय प्रवर्धन तथा सामूहिक उत्पादन प्रणालीको विकास गर्ने। के गर्ने त भन्दाखेरि सामुदायिक पशुपालन व्यवसायलाई चाहिँ के गर्ने त प्रवर्धन तथा सामूहिक उत्पादन के गर्ने प्रणालीको चाहिँ विकास गर्ने।
यसका प्रमुख कार्यहरू, यसमा प्रदेशमा भएका प्रमुख कार्यहरू चाहिँ कति छन्? प्रमुख कार्यहरू धेरै छन्, यसका 16-17वटा छन्। यसले गरेका कार्यहरू चाहिँ पशुपन्छी तथा मत्स्य विकास स्रोत केन्द्रको स्थापना र सञ्चालन गर्ने। के गर्ने त भन्दाखेरि पशुपन्छी तथा मत्स्य विकास स्रोत केन्द्रको स्थापना र सञ्चालन गर्ने। पशुपन्छी यस प्रदेशमा चाहिँ पशुपन्छी पालन पशुपन्छी स्रोत केन्द्रहरू चाहिँ सबै प्रदेशमा लागू भएको छ भनेको थियो अगाडि होइन। यसमा चाहिँ के भनेको सबै प्रदेश मत्स्यको थिएन नि त, मत्स्यको चाहिँ के गर्ने त भन्दाखेरि स्रोत केन्द्रहरूको स्थापना र सञ्चालन गर्ने। प्राविधिक सेवा तथा क्षमता विकास कार्यक्रम, प्राविधिक सेवा तथा क्षमता विकास कार्यक्रम के गर्नु पर्यो? प्राविधिकहरूको पनि के गर्नु पर्यो त? तिनीहरूको विकास गर्नु पर्यो, प्राविधिकहरूको सङ्ख्या चाहिँ वृद्धि गर्नु पर्यो। प्राविधिक सेवाको चाहिँ के गर्नु पर्यो? क्षमता र विकास कार्यक्रम पनि के गर्नु पर्यो? वृद्धि गर्नु पर्यो, विकास गर्नु पर्यो। अरू पशु नस्ल सुधार कार्यक्रम, पशु नस्ल सुधार कार्यक्रम पनि के गर्नु पर्यो? सञ्चालन गर्नु पर्यो। पशु पन्छी र मत्स्य व्यवसाय विकास र लगानी परिचालन, अनि पशु स्वास्थ्य सेवा सुदृढीकरण कार्यक्रम, कृषक समान व्यवसाय विकास तथा जोखिम न्यूनीकरण कार्यक्रम। के गर्ने त? किसान चाहिँ कृषक सम्मान व्यवसाय विकास चाहिँ के गर्ने तथा जोखिम न्यूनीकरण कार्यक्रम, प्राङ्गारिक पशुपन्छी तथा मत्स्य उत्पादन कार्यक्रम, प्राङ्गारिक पशुपन्छी तथा के गर्दा मत्स्य उत्पादन कार्यक्रम पनि गर्नु पर्यो। पशुपन्छी के भन्छ पशु नस्ल सुधारको मात्रै के भन्दा रैथाने जातका पशुपन्छीहरूको पनि के गर्नु पर्यो त भन्दाखेरि विकास कार्यक्रम गर्नु पर्यो। अब दुग्ध पदार्थ, मासु तथा अन्य पशुजन्य पदार्थ उत्पादन प्रवर्धन गर्नु पर्यो। दुग्धजन्य पदार्थहरू, पशुजन्य पदार्थहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि उत्पादन र प्रवर्धन गर्नु पर्यो। आधारभूत पूर्वाधार विकास कार्यक्रम अनि जैविक औषधि पहिचान विकास तथा प्रवर्धन गर्नु पर्यो। एकीकृत पशुपन्छी तथा मत्स्य अनुसन्धान तथा विकास केन्द्रको स्थापना गर्नु पर्यो। पशु क्वारेन्टाइन स्थापना तथा सञ्चालन गर्नु, पशु क्वारेन्टाइन कार्यालयहरू पनि के गर्नु पर्यो त भन्दाखेरि स्थापना र सञ्चालन गर्नु पर्यो। गोठ व्यवस्थापन तथा पशुपन्छी मलमूत्र व्यवस्थापन कार्यक्रम, रैथाने पशुपन्छी संरक्षण प्रवर्धन र आहार व्यवस्थापन कार्यक्रम, अनि मत्स्य विकास कार्यक्रम, अनि सामुदायिक पशुपन्छी पालन कार्यक्रम, सामुदायिक पशुपन्छी कार्यक्रम स्थापना गर्नु पर्यो। मत्स्य विकास कार्यक्रम सञ्चालन गर्नु पर्यो। यसका चाहिँ प्रमुख कार्यक्रमहरू चाहिँ यो प्रदेशले लिएका कति छन् त? 16वटा कार्यक्रमहरू सञ्चालनमा गरेका छन्। अनि परिणत लक्ष्यहरू चाहिँ कति छ भन्दाखेरि यसको चाहिँ अब दुध उत्पादन, वार्षिक दुध उत्पादन चाहिँ 79/80 चाहिँ 1,18,742 छ होइन। यसको लक्ष्य चाहिँ कति छ त भन्दाखेरि 1,30,616 रहेको। यसको लक्ष्य चाहिँ 85/86 चाहिँ कति पुगाउने त भन्दाखेरि 1,30,616। हालको चाहिँ कति छ त भन्दाखेरि हालको चाहिँ 1,18,000 छ, 1,18,742 छ भने यसको लक्ष्य चाहिँ कति छ त भन्दाखेरि 1,30,000। अनि मासु उत्पादन वार्षिक चाहिँ 24,000, अहिले चाहिँ कति छ त भन्दाखेरि 79/80को चाहिँ 24,792 छ भने यसको लक्ष्य चाहिँ कति राखेको छ त 26,700, 26,700 छ। अनि राँगो भैँसीको यसमा चाहिँ राँगो भैँसीको मासु अहिले 11,880 छ भने लक्ष्य चाहिँ कति 27,271। अनि खसी बोकाको चाहिँ कति छ भने 14,603 छ भने यसको उसको बाख्रा खसीको चाहिँ कति छ त भन्दा 14,603 छ भने यसको लक्ष्य चाहिँ कति छ त 16,500। हाल उत्पादन सबभन्दा बढी भएको चाहिँ खसी बोकाको रहेछ र सबभन्दा लक्ष्य बढी पुगाउने लक्ष्य चाहिँ कसको लिएको छ त भन्दाखेरि राँगो भैँसीको। राँगो भैँसीको कति 27,000 रहेछ। अहिले चाहिँ हाल चाहिँ कति उत्पादन भइरहेछ 11,800 उत्पादनमा चाहिँ 27,000 पुगाउने चाहिँ यसको लक्ष्य रहेछ भने खसी बोकाको चाहिँ अहिले चाहिँ 79/80को चाहिँ 14,600 रहेछ भने यसको लक्ष्य चाहिँ 16,500 मात्रै रहेछ। सुँगुर बुङ्गुरको चाहिँ 2892 छ। यसको लक्ष्य चाहिँ कति छ त भन्दाखेरि लक्ष्य चाहिँ 29,700, 29,700को लक्ष्य लिएर रहेछ। कुखुरा तथा हाँस, कुखुरा र हाँसको मासु चाहिँ कति छ त भन्दाखेरि 4,230 चाहिँ हाल उत्पादन भइरहेको छ। यसको लक्ष्य चाहिँ 43,500। यसको सबभन्दा बढी चाहिँ के को कसको लक्ष्य रहेछ त कुखुराको रहेछ। कुखुरा र हाँसको 43,500 पुगाउने चाहिँ मेट्रिक टन पुगाउने चाहिँ यसको लक्ष्य रहेछ। वार्षिक अन्डा उत्पादन चाहिँ 1000 गोटामा चाहिँ कति छ त भन्दाखेरि 77,731 छ। यसको लक्ष्य चाहिँ कति छ त 85,200 रहेछ। माछा उत्पादन चाहिँ मेट्रिक टनमा चाहिँ 291, यसको 390 पुगाउने लक्ष्य भयो। अनि दुध उत्पादन लिटरमा चाहिँ प्रति व्यक्ति प्रति वर्ष चाहिँ 69 लिटर, प्रति व्यक्ति प्रति वर्ष चाहिँ 69 लिटर भने यसको 76 लिटर पुगाउने लक्ष्य छ। अनि मासु उपलब्ध 14 केजी हो प्रति व्यक्ति प्रति वर्षको, यसको चाहिँ 16 केजी पुगाउने लक्ष्य छ। अनि अन्डा उपलब्ध चाहिँ प्रति व्यक्ति 18 वटा हो र यसको 20 वटा चाहिँ यसको लक्ष्य छ। अनि पशुपन्छी स्रोत केन्द्रको स्थापना चाहिँ कति त 10वटा जिल्लामा कति त 10वटा हेर्नु न, सबै जिल्लामा हो, 10वटा जिल्लाको 10वटै जिल्लामा चाहिँ के छ त भन्दाखेरि पशुपन्छी स्रोत केन्द्रको स्थापना भएको छ। अनि यसमा चाहिँ के कतिवटा छ 20, फेरि 20वटा पुगाउने लक्ष्य राखेको छ। अनि दुध प्रशोधन केन्द्रहरू एकवटा, यसको चाहिँ 5वटा पुगाउने लक्ष्य हो। दुध प्रशोधन केन्द्रहरू चाहिँ एकवटा हो र यसको 5वटा पुगाउने लक्ष्य छ। दुध सङ्कलन तथा चिस्यान केन्द्र चाहिँ 12वटा हुन्, यसलाई चाहिँ 50वटा पुगाउने लक्ष्य छ। 12वटा हुन्, यसलाई 50 पुगाउने लक्ष्य छ। खाद्य सम्प्रभुताको चाहिँ खासै त्यति इम्पोर्टेन्ट छैन। प्रदेशमा रहेको जम्मा कृषियोग्य क्षेत्र चाहिँ कति छ त भन्दाखेरि 9.52% चाहिँ कृषि योग्य क्षेत्र रहेको छ। वन जङ्गलले ढाके चाहिँ कति छ त भन्दा वन जङ्गलले 38% चाहिँ ढाके, वन जङ्गलले 38% ढाकेको छ। वन जङ्गलले चाहिँ 38% ढाकेको। कृषि योग्य क्षेत्र चाहिँ 9.42 छ। बुट्यान तथा चरन क्षेत्र चाहिँ 2.20 छ। अब भने आवासीय क्षेत्र चाहिँ कति छ त भन्दा 13% छ। हिमालले चाहिँ हिमाली क्षेत्र चाहिँ 24.55% छ। त्यसमा चाहिँ जल क्षेत्र चाहिँ 0.15% छ, 0.18%। अनि राष्ट्रिय निकुञ्ज क्षेत्र चाहिँ कति छ भन्दा 5% छ। अन्य उपभोग क्षेत्र चाहिँ कति छ त 6.98। यसमा केही छैन, यति हो होइन। आजलाई चाहिँ यति। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद। सबैजना हेरेर साथ दिनुभयो।